बेथानचोकको सदरमुकामदेखि हिँडेर खोपासीसम्म आउन करिब 6 घन्टा लाग्ने स्थितिमा हामी छौँ र वृद्ध वृद्ध बुवा आमालाई डोकोमा बोकेर पालिकामा आज अहिलेसम्मको आँकडामा 12 जना को निधन भइसकेको छ।
डाँडो हेर्न जाने हो भने त्यो डाँडोहरू कुनै डाँडो नफुटेको ठाउँ छैन। त्यस्तै 2 नम्बरमा हेर्न जाउँ, त्यो सबै भूगोलबाट पहिरो गएको छ।
क्षति चाहिँ हामी कहाँ दुईजना बाहिरको परेको छ र 4जना यहीँको परेको छ।
मेरो सारा सम्पत्तिहरू घारक लग्यो, एउटा सामान निकाल्न पाएको छैन है। अनि अस्ति के भयो भने अस्ति म 5 दिनसम्म 6 दिनसम्म त्यही कपडा लगाएको थियो। यो चप्पल पनि अरूले किनिया हो, यो लुगाहरू पनि किनिदिएको हो, अरूले किनेर लुगा हिजो मात्रै फेरेको हो। म 6-7 दिनसम्म त त्यो पानीले भिजेको, त्यही लुगा जस्तो बाहिर निस्क्यो त्यही लुगा लाएर चुसचुस गराउनु।
पीडितको लागि।
हाम्रो लागि त अब अहिले तत्कालै खानासाना र त कपडाहरूको लागि व्यवस्था गर्नुभयो हुन्थ्यो जस्तो लाग्छ। अहिले त धेरै गाह्रो छ होइन, न त गोजीमा पैसा।
सबैलाई नमस्कार। अब हामी ठुलो विपदमा परेका छौँ, महाविपदमा परेका छौँ र बेथानचोक गाउँपालिकाले आफ्नो एउटा अपिल सार्वजनिक गरिकन सम्पूर्ण सङ्घ सरकार, प्रदेश सरकार, सङ्घ संस्थाहरूलाई पनि यो विपत्तिबाट हामीलाई उठाउनका निमित्त सहयोगको लागि अपिल पनि गरिसकेका छौँ। अहिले हामी यस्तो अवस्थामा आएका छौँ, 50औँ वर्ष ब्याक भएको अवस्थामा आएका छौँ। यो आसफाल्ट सडक यहाँ आज मान्छे बेथानचोकको सदरमुकामदेखि हिँडेर खोपासीसम्म आउन करिब 6 घन्टा लाग्ने स्थितिमा हामी छौँ र वृद्ध वृद्ध बुवा आमालाई डोकोमा बोकेर यहाँसम्म ल्याउनु पर्ने अवस्था छ। अब सडक सञ्जाल सम्पूर्ण रूपमा 6वटै वडाको टुटेको छ। त्यसैले हामीले 20वटा जति पेसिङ सञ्चालन गरेर सबै वडामा सडक सञ्चालन गर्न सक्यौँ भने एम्बुलेन्स चल्न सक्छ, बिरामीले उपचार प्राप्त गर्न सक्छ, खाद्यान्नहरू गाउँसम्म ल्याउन सहज हुन्छ, यहाँका तरकारी दुधहरू सहरसम्म लैजान, बजारसम्म लैजान सहज हुन्छ भनेर यो कामलाई सबभन्दा द्रुत गतिमा राहत वितरण गर्न हामी अब यो कुरालाई प्राथमिकतामा सबै लाग्यौँ भने के हुन्छ भने हेलिकप्टरबाट ल्याउनु पर्ने अवस्था भयो, सडक सञ्जाल नहुने भयो, बत्ती छैन, हामी पोल सँगसँगै गाडिरहेका छौँ। त्यसैले यो कामलाई द्रुत गतिमा लैजाने र सँगसँगै अति आपतकालीन बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई एउटा प्याकेज प्रोग्रामको रूपमा खाद्यान्न लगायतका सपोर्ट पनि गर्दै जाने गरी हामी अगाडि बढिरहेका छौँ। र बेथानचोक गाउँपालिकामा आज अहिलेसम्मको आँकडामा 12 जना को निधन भइसकेको छ। पहिरोमा थिचिएर बाढीले बगाएर मृत्यु भएको अवस्था छ। एकजना अहिले पनि हामी पटक पटक खोजी कार्य गरिरहेका छौँ। हिजोसम्म पनि हाम्रो ठुलो टिम लागेर कोसिस गऱ्यौँ, यो क्लब घरनेरी ज्ञानु परिवारलाई भेट्न सकेका छैनौँ र अन्य परिवारहरू जो पहिरोले थिचिएर बितेको त्यसलाई पहिलो चरण हामीले उद्धार गऱ्यौँ। दोस्रो चरणमा हामीले खानेपानी सँगसँगै जनस्तरबाट एउटा उठेर अभियानको रूपमा सबै बेथानचोकवासीहरू लागिरहनु भएको छ र सडक सञ्जाल र विद्युतीकरण सञ्चारलाई ठिकठाक गरेर बेथानचोकलाई पुनः उठाउने गरी हामी निरन्तर लागिरहेका छौँ।
यो भौतिक संरचनाहरूको सन्दर्भमा चाहिँ यो सडक बाहेक व्यक्तिको घरहरू कति क्षति भएको छ र अरू सार्वजनिक सम्पत्तिहरूको क्षतिको यो स्थिति के छ?
यस्तो छ, बेथानचोक गाउँपालिका आफैमा डुबानमा परेको अवस्था छ। हाम्रा डकुमेन्टहरू पूर्ण रूपमा क्षति भएका छन्। अब यो डकुमेन्टहरूसँग जोडिएका सरकारी निकायहरूले पनि यसतर्फ निकायको ध्यान जाओस्। भोलि अडिटको क्रममा अप्ठ्यारो पर्ने गरी यी डकुमेन्टहरूको खोजी गर्ने कुराहरू पनि अब पालिकामा धेरै कुराहरू छ। अहिले हामीले त्यो डकुमेन्टहरूलाई 15-20 जना साथीहरू निरन्तर त्यहाँ प्रहरीसहित काम गरिरहनु भएको छ। त्यो डुबानमा परेको पालिकालाई ठिकठाक गर्न सकेका छैनौँ र सडक सञ्जाल पूर्ण रूपमा टुटेको छ, घरहरू धेरै भत्किएका छन्, अन्नबालीहरू सबै सखाप नष्ट भएको छ र यो अवस्थामा पूर्ण क्षति भएका घरहरू को पनि एउटा लगत दिएर 500 जति पूर्ण क्षति र आंशिक गरेर 1000 घर क्षति छ। त्यसै गरी कुखुरा 8-9 हजारको रेसियोमा हाम्रो क्षति छ भने चौपायाहरूमा भैँसी, गाई, बाख्राहरू 1000को रेसियोमा क्षति छ। हाम्रो अरबौँको क्षति भएको छ र हामी भन्न चाहन्छौँ सङ्घ सरकार, प्रदेश सरकार र सङ्घ संस्था र आम सञ्चारकर्मीहरूलाई पनि भन्न चाहन्छौँ कि बेथानचोकलाई फेरि दुई अवस्थामा उठाउनका लागि तपाईँ सम्पूर्णमा म हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। हामी यहाँ फिल्डमा खटिरहेका छौँ। हामीले व्यक्तिगत रूपमा फोन गर्न भ्याइरहेका छैनौँ, सम्पर्क गर्न भ्याइरहेका छैनौँ, मिटिङ बस्न भ्याइरहेका छैनौँ। यो विपदमा मिटिङको कुनै अर्थ पनि छैन। विपदमा सबैले आफ्नो आफ्नो ठाउँबाट उठेर काम गर्नुपर्छ। जति सकिन्छ पत्रम पुष्पम थोरै भएको सबैले आफ्नो ठाउँबाट उठेर काम गर्ने भने वास्तवमा यो विपद जहाँ जहाँ परेको छ उठ्न सम्भावना छ। त्यसका निमित्त म अपिल पनि गर्न चाहन्छु।
यो जब हामी असोजको 10, 11 र 12 गते जुन लुडाबारी आएको छ, यो विपत्तिमा बेथानचोक गाउँपालिकाको समग्र 6 वडामा विपद आएको छ, जसमा 4 नम्बर वडा, 2 नम्बर वडा, 3 नम्बर वडा र 5 नम्बर वडामा बढी क्षति भएको छ भने 1 नम्बर वडामा हाम्रो मानवीय क्षति भएको छैन। तर त्यो क्षेत्रमा अधिकांश सडकहरू कुनै पनि बन्ने अवस्थामा रहेको छैन। त्यस्तै 6 नम्बरको सडकहरू बिग्रिएको छ भने हामीहरूको अहिले बेथानचोक गाउँपालिकामा मात्र 12 जनाको मृत्यु भएको र 1 जना बेपत्ता हुनुहुन्छ। अहिले पनि उहाँको खोजी कार्य जारी रहेको छ। त्यस्तै सयौँको सङ्ख्यामा यहाँ हेर्न सक्नुहुन्छ, हामीहरू यहाँ हेर्न सक्छौँ सयौँको सङ्ख्यामा टिफरहरू बगाएको छ, भौतिक संरचनाहरू क्षतविक्षत भएको छ। त्यस्तै घरहरू 1000 भन्दा बढी परिवारहरू विस्थापित भएका छन्। यो अनुसार बेथानचोक गाउँपालिका समग्रमा भन्नुपर्दा ठुलो क्षति भएको अनुमान लगाउन सक्छ।
धेरै जसो यो बाढी पहिरो यो जानुको मुख्य कारण चाहिँ क्रसर खानी भनेर आरोप पनि लाउने गरेको छ, पाइन्छ। तपाईँको विचारमा के होला जस्तो लाग्छ?
यो सबै आरोप हो। हामीहरूले के हेऱ्यौँ भने हामी 4 नम्बरलाई एउटा 4 नम्बर मात्र यो मात्र भूगोलमा मात्र यदि हामी बाढी पहिरो गएको थियो भने हामी क्रसरलाई मान्न सक्छौँ। तर हामीहरू अहिले हेर्न जाउँ भने हामी माथि यो पार्थलीको डाँडो हेर्न जाने हो भने त्यो डाँडोहरू कुनै डाँडो नफुटेको ठाउँ छैन। त्यस्तै 2 नम्बरमा हेर्न जाउँ त्यो सबै भूगोलबाट पहिरो गएको छ, किनकि त्यहाँ क्रसरै छैन। त्यस कारणले यो क्रसरले अथवा खानीले गर्दा यो ठुलो विपत्ति आएको मान्न म तयार छैन। तर त्यसको पनि केही कारण त होला, तर त्यो समग्रमा त्यो होइन। यो विपत्ति प्राकृतिक विपत्ति नै हो, यसलाई हामीहरूले क्रसर र खानीको कारणले भन्न सक्ने अवस्था छैन।
हजुर नमस्कार, मेरो नाम चाहिँ कृष्णलाल लामा, म यो बेथानचोक 4 वडा अध्यक्ष। यहाँ समग्र रूपमा भन्नुपर्दाखेरि यो अग्रल यो जुन असोजको 12 बजे रातिपछि चाहिँ पानी परेको थियो, त्यो पानी पर्दाखेरि चाहिँ मेरो घर चाहिँ तल पऱ्यो। 81 यो चाहिँ एउटा भुटमुटा र सुटो भुटमुटा र आएको जस्तो चाहिँ भयो। त्यसपछि यो क्षति विक्षेप हुँदै गयो र यहाँको मानवीय क्षति चाहिँ हामी कहाँ 2जना बाहिरको परेको छ र 7जना यहीँको परेको छ। 7जनामा चाहिँ मेरो साबिक 3 नम्बर वडा टावलटोलबाट चाहिँ पुतली माया तामाङ भन्ने परेको छ, फुलमाया तामाङ परेको छ, चेतमान तामाङ पुरुष परेको छ भने निर्भाग्य पुरुष भन्ने परेको छ। त्यस्तै किसिमले तल म बसेको जुन साबिक वडा छ 5 नम्बरमा, त्यसमा चाहिँ काशीराम महत भन्ने एकजना परेको छ भने अर्को ज्ञानु परियार भन्ने परेको छ। र यहाँ खानीमा काम गरिरहने चाहिँ एउटा ऊ चाहिँ अजय तिमल्सेना भन्ने कुनै खर्कको परेको छ, 3 नम्बर वडाको पर्ने खजुरोको एकजना परेको छ। त्यस्तै गरेर चौपायाहरूमा त लगभग मैले एकछिन डाटा चाहिँ कलेक्सन गरेको छैन, 14वटा जति चाहिँ भैँसी मरेको जस्तो अनुमान गरिरहेको छु भने बाख्रा अनगिन्ती रूपमा परेको छ। घरहरूको चाहिँ अब यहाँको चाहिँ ध्वस्त भएको घरहरूको चाहिँ तथ्याङ्क चाहिँ सङ्कलन गरिरहेको छ।
यो स्थानीय स्रोत साधन परिचालन अनि राहतको अवस्था के छ?
यहाँ राहत चाहिँ अब दुई उसले चाहिँ संस्थाले चाहिँ हामीलाई पठाइराखेको थियो। चाँगुनारायण गाउँपालिका नगरपालिकाले चाहिँ हामीलाई केही राहत पठाइरहेको छ, किनभने अरू चाहिँ हामीले पर्याप्त मात्रामा पाएको भएको छैन, हामीले वितरण गर्न सकिरहेको छैन राहतहरू।
भनेपछि अहिलेसम्म घाइते अपाङ्ग यो जुन क्षति मानवीय क्षति बेहोरेकादेखि लिएर यो सामान्य भएकाहरूले कुनै पनि राहत पाएको छैन।
अहिले राहत पाइरहेको अवस्था चाहिँ छैन।
नगर पालिकाले केही गरेको छ?
चामल पालिकाले हामीले अब यो व्यवस्था अब यही बाटो सकेसम्म चाहिँ ट्रान्सफर लिएर लैजाउँ भनेर पालिका एकजुट भएर स्थानीय तहबाट नै सञ्चालन हुन्छ यतिखेर।
धन्यवाद।
अब म चाहिँ बेथानचोक गाउँपालिका वडा नम्बर 2 को पूर्व वडा अध्यक्ष भगवान घिमिरे। बेथानचोक 2 को क्षेत्रमा 18-20वटा घर चाहिँ बगाइ नै दियो र अब केही घरहरू बगाएका चाहिँ छैनन्, 6-7वटा घरहरू चाहिँ यस्तो अवस्थामा बसिरहेको छ त्यहाँ अब बसोबास गर्न मिल्दैन, जान पनि मिल्दैन, तिनीहरूको जग्गा पनि छैन, त्यस्तो अवस्था पनि छ। बाढीको हिसाबमा अन्नपातको हिसाब त कति गयो गयो, कुनै समस्यै छैन। र अब खेत जग्गा जमिन चाहिँ धेरै बगरै बनाइदिएको छ। बाटोघाटोहरू कहीँ चल्न सक्ने अवस्था छैन। तर हामीले अब आफैले आन्तरिक रूपमा कसरी गर्न सकिन्छ भनेर त्यहाँ लाग्दा लाग्दै अहिले हाम्रो वडा नम्बर 2 को माथि खोर्थलीबाट गेलुङसम्मको इलाकामा अलिअलि हिँड्न सक्ने, मान्छे हिँड्न सक्ने र सानो सानो गाडी हिँड्न सक्ने पुरानो बाटो सकार मकार त गयो, त्यहाँबाट उता जान सकेको छैन। त्यहाँबाट अब यता आउने बेलामा पनि झन् गाह्रो छ, आइरहेको छैन, गाह्रो छ।
मानवीय क्षतिको हिसाबले
मानवीय क्षतिले चाहिँ मेरो वडा नम्बर 2 मा एकजना मान्छे बुढा हुनु, हरिदास श्रेष्ठ भन्ने मान्छे र मसँग सँगै छिमेकीमा 2 नम्बर 3 नम्बर वडाको चाहिँ ती अन the spot दुईजना हामीले 2 दिन पछाडि लास निकाल्यौँ। आमा छोरा थिए, तिनीहरू आमा छोरा चाहिँ अब त्यसरी लास भेटियो। अरू चाहिँ मानवीय क्षति अरू चाहिँ
अहिले राज्यको तर्फबाट कुनै राहतको केही कुराहरू आएको छ?
अब पहल गरिरहेका छन् वडा अध्यक्षहरू, जनप्रतिनिधिहरू खटिराखेका छन्, घुमिराखेका छन्, अब तिनीहरू पनि आउन सक्ने। अनि मैले पनि कुरा गरेँ के गर्न सकिएला भनेर भनेको, अब जाइ ट्रान्सपोर्टेसन केही गर्न सक्ने अवस्था सिर्जना छैन, यहाँ केही हुन सक्ने अवस्था छैन। अलिअलि यसलाई बाटो त सकार गर्न सक्छौँ भने पानी सानीको विषयमा केही छ, तर अधिकांश भागलाई पानी खाने चाहिँ छैन। अब समस्या त्यहाँ महत्त्वपूर्ण त्यो भएको छ, त्यसरी चलिरहेको छ। अरू त राहत अब त्यहाँ अहिले आउन सक्ने परिस्थिति
सडक सञ्जालको हिसाबले पूर्ण रूपले ध्वस्त भयो।
कहीँ पनि केही बाँकी नै छैन। यो त अब कति कति संरचना चेन्ज गर्नु पर्ला जस्तो छ, तर यो मुआब्जा बाटो भएको हुनाले संरचना चेन्ज गरेर पनि कहाँ जाने भन्ने कुरो अर्को समस्या छ त्यहाँ। अब फेरि त्यस्तो बाटो भएको कारणले अब यो पनि गाह्रो छ। त्यही भएर अब चलिराखेका छन्, अब दुःख सुख भइरहेको छ।
धन्यवाद।
यो चाहिँ अब राति लगभग 11:30देखि 12 बजे बेलुकाको घटना हो। अब त्यतिखेर चाहिँ अब ठुलो पहिरो आयो भनेर म चाहिँ त्यहाँ माथितिर अलिक ठुलो काट्दै थियो। काट्दै गर्दाखेरि ठुलो माथितिरको पहिरो आएर झ्याम्मै गोठलाई हान्यो। अनि त्यतिखेर चाहिँ अनि म चाहिँ तल आएर अब सबैलाई बुवा बुवा झन् सबै हुनुहुन्छ आफूमा पनि, अब उहाँहरूलाई सबैलाई उठाएर म चाहिँ अब माथितिर आएँ। अनि बिहानसम्म चाहिँ यहाँ माथि घरमा बस्यो। अनि त्यो पछि अब बुवा चाहिँ अब माथि डाँडामै लडेर राखेको छ, अझै ल्याउनु सकेको छैन।
जस्तै के गर्दै हुनुहुन्थ्यो हजुर चाहिँ यो पहिरो आउँदाखेरि अथवा पानी पर्दाखेरि?
त्यतिखेर चाहिँ म अब यहाँ ड्राइभरहरू पनि हुनुहुन्थ्यो, उहाँहरूले अब खानासाना बनाएर खुवाइरहेको थियो। अनि ड्राइभरहरू पनि थुप्रै थियो, यहाँ पसल होटल पनि थियो। अनि त्यो हामी सुतेको थिएन, म चाहिँ अरू चाहिँ सुतिसकेको थियो।
क्षति चाहिँ के के भयो हजुरको?
त्यति मेरो अब भैँसी 4वटा, अब खसी 2टा, माउ 2टा, अब कुखुरा अब 15-16वटै थियो। त्योहरू चाहिँ अब पुरो ध्वस्तै भयो। अब त्यो झिडी सामानहरू सबै गोठमै थियो। तर
कति जतिको क्षति भयो?
त्यति त अब सबै हिसाब गर भने त थुप्रै छ।
कति जति हुन्छ?
अब त्यो खेती सबै लगभग गर भने त अब 10 से 15सम्मै भयो।
त्यो हजुरको पेसा यही होटलै गर्ने हो?
होटल अब मेरो चाहिँ अब यहाँ भैँसी चाहिँ पालेको थियो।
अब के छ त अहिलेको अवस्था के छ तपाईँहरूको? अब बस्ने यहीँ बस्नुहुन्छ कि अन्यत्र तपाईँको घर अथवा जग्गा छ कि के छ?
अनि यहाँतिर चाहिँ जग्गा छैन, माथितिर जग्गा चाहिँ छँदैछ, त्यहाँ पनि घर पुरिरहेको छ।
त्यहाँ पनि पहिरो गएर केही छैन।
अनि अब मैले अर्को घरमा बसिरहेको छु।
अहिले अर्को घरमा बसिरहनु हुन्छ। कतिजना आउँछ परिवार तपाईँहरूको?
परिवार हाम्रो 8 मेरो
आठजना।
अब अहिले चाहिँ अब यसलाई यो सबै सफा गरेर यहीँ बस्नुहुन्छ कि के छ तपाईँहरूको विकल्प? अब
विकल्प अब चाहिँ अब यो सफा गरेर अब बस्ने सम्भावना त खासै छैन।
सम्भावना छैन यहाँ बस्न?
सम्भावना चाहिँ अब यस्तो समयमा अब किन त यो चल्यो भने सानो त्यही होटल सोटल चाहिँ चलाउनु भन्ने छ, नभए बस्ने लाग्छ।
जोखिम।
स्थानीय सरकारले, वडा सरकारले के गरिदिएको छ र के गरिदिए हुन्थ्यो भन्ने चाहिँ यहाँहरूको अपेक्षा छ?
होइन, अहिलेसम्म चाहिँ खोइ यो स्थानीय सरकारले पनि यस्तो केही सोधपुछ केही चाहिँ भएन।
कोही कसैले केही भनेको छैन तपाईँहरूलाई?
केही कसैले केही पनि सोच्नु भएन।
स्थानीय सरकारलाई यहाँहरूलाई भन्नु चाहिँ के छ यस्तो विपदको बेलामा?
अब यस्तो अवस्थामा अब स्थानीय सरकारले नै हेरिदिनु पर्ने हो। खासै क्षतिपूर्ति केही कति छ यस्तो सोधपुछ केही पनि भएको छैन। अब यस्तो चाहिँ क्षतिपूर्ति यसो अलि उ गरेर पनि हामीलाई नै अब राहत हुन्छ कि भनेर चाहिँ हामीलाई पनि लाग्छ।
लीलाबहादुर लामा, म यहाँको बासिन्दा। यो मेरो घर हो। यो अब अस्तिको अविरल वर्षाको कारणले गर्दाखेरि पुरै अहिले पहिरो र बाढीले तलबाट खनेको स्थिति र यहाँबाट एक्कासी निरन्तर बर्सातको कारणले झरेको पहिरोले गर्दाखेरि घरमा हानेर पुरा क्षति भएको छ। यहाँ मेरो व्यक्तिगत मात्रै नभइकन यहाँ टोल वरिपरि सबैतिर त्यस्तो एकदम पुरा कसैको पुरै घर भत्किएको छ, कसैको अब अन्न पानी लत्ता कपडा एक पनि निकाल्न नपाइकन डुबेको स्थिति छ। यहाँको अवस्था चाहिँ अहिले त्यस्तो।
जस्तै हजुरलाई त्यो दिन चाहिँ को घटना सम्झिँदाखेरि चाहिँ हजुरले कसैले हजुर के गर्दै हुनुहुन्थ्यो, हजुरको के के क्षति भएको छ त्यो कुरा भन्नु।
हामी अब निरन्तर वर्षा भइराखेको थियो। लगभग 11:45 बजेसम्म त हामी यहीँ थियौँ। त्यो तिनजेलसम्ममा खोला वारपार भइसकेको स्थिति थियो अनि निरन्तर रूपमा पहिरो झर्ने स्थिति भइराखेको थियो। यहाँ अब कुनै अपाङ्ग, मेरो आफ्नो छोरी पनि अपाङ्ग, अनि सानो बालबच्चाहरू, अनि वृद्ध बुवा हुनुहुन्थ्यो, दिदीहरू हुनुहुन्थ्यो, उहाँहरूलाई कसरी चाहिँ सेभ गर्ने भन्ने उसमा चाहिँ म वरिपरि हेर्दै र अब बाटो खुलाउने कोसिस गर्दै थिएँ। त्यही उसमा यहाँ पहिरोले हानिसकेपछि अब एकछिन पनि रोक्नुहुन्न भन्ने हिसाबले अनि मैले तारेर पारी पुग्नासाथ यो झ्याम्मै पुल भएको पुल पनि गयो। यो त्यो स्थिति भनेको ठ्याक्क 12 बजे त्यसरी हामी पुल पर्नु पनि अनि पुल बगाएर लग्यो। गर्दाखेरि यो कालको एउटा रूप चाहिँ प्रत्यक्ष अगाडिबाट देखियो, त्यो अनुभूति चाहिँ भयो। बार बार हामी बाँच्यौँ त्यो स्थितिबाट। अनि अहिले चाहिँ अब बिस्तारै
जस्तै हजुरको व्यवसाय पनि थियो होला होइन?
व्यवसाय एकदम मेरो यो म डम्फु, यो परम्परागत यो सांस्कृतिक बाजाहरू डम्फु, खैँगेडीहरू, ढ्याङ्ग्रोहरू बनाउने मेरो उद्योग थियो। त्यो कुनै एउटा त्यो सामान पनि निकाल्न सकिएन। त्यहाँ प्रत्यक्ष तपाईँहरूले अहिले पनि देख्न सक्नुहुन्छ, माटो भरिएको छ, दुईवटा सटर, एउटा प्यासेज, पुरै बाइक एउटा थियो, बल्ल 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 2 दिन लगाएर प्यासेज त्यो बाइक चाहिँ निकालेर राख्न हामी सफल भएको छ। त्यस्तो
जस्तै कति जतिको आर्थिक क्षति गर्नु पर्यो हजुरले?
मैले अब घरलाई चाहिँ क्षति भनौँ न, यहाँ सटर र अनि वालहरू माथिको त्यो चौकसहरू गएको छ। मैले आफूले त्यो गर्दाखेरि अब त्यो फर्निचरको त्यो के मेसिनहरू यताउति गर्दाखेरि मेरो चाहिँ 7 लाख जतिको त्यो चाहिँ यहाँ सामान मात्रै त्यो भएको छ। घरमा धेरै ठुलो क्षति त होइन, सटरहरू यतै के भएको छ, तर डुबान छ, त्यो पन्छाउने यताउति गर्दाखेरि 8-10 लाख जति त्यो हुन सक्छ।
जस्तै अबको चाहिँ विकल्प अथवा चाहिँ यहाँहरूको विकल्प के छ? यही घरमा बस्नुहुन्छ कि अथवा अरू तपाईँको अन्यत्र कुनै ठाउँ छ कि के छ बसोबासको लागि?
अब हामी त्यो कुनै पनि हाम्रो त्यो विकल्प यहाँ बेचेर कि बसाइसराई गर्नु पर्यो, यहाँबाट विस्थापितै हुनु पर्यो। अन्त ठाउँमा हामीले आफ्नो जग्गा जोडेको जग्गा भएको स्थिति होइन, जे जति छ यही ठाउँमा छ। भएको बारीहरू सबै पहिरोले लगेको स्थिति छ, तहस नहस भएको छ, घर पुरिएको अवस्था, पछाडिबाट पुरै छानोसम्म त्यो पुरिएको अवस्था छ। त्यसैलाई अब स्थानीय निकायले अरू कुनै पनि निकायले त्यो गरेर मतलब सम्भार गरेर गर्ने सहयोगको लागि अब त्यो भयो भने अब यहाँ यसलाई पुनर्निर्माण भनौँ न, त्यो गरेर चाहिँ यहीँ बस्न सकियो भने राम्रो हो। विकल्प भनेको यसलाई बेचेर चाहिँ अन्त त्यो गरेर जानु हो। त्यो विकल्प पनि मैले देख्दिनँ। यदि त्यो प्रकृतिले निरन्तर रूपमा यस्तै त्यो भयो भने त बाँच्ने आधारै हुँदैन कि यहाँबाट विस्थापितै हुनु पर्यो। नभएदेखि यसैलाई चाहिँ खने खोजी बनाएर फेरि पनि त्यो यसै यहीँ बस्नुपर्ने स्थिति छ। धेरैको अवस्था यही छ।
जस्तै अहिले चाहिँ कहाँ बस्नु भएको छ, कसरी बस्नु?
अहिले बालबच्चा परिवारहरूलाई यहाँ नजिकै नगरपालिका पनौती नगरपालिका को त्यो खोपासीमा लगेर राखेको छु। अहिले भर्खरै बिहान 5 बजी उठेर गएर त्यहाँ पनि फेरि रुगाखोकी लागिसकेको स्थिति छ, झाडा अलिअलि लागेको स्थिति छ। त्यो उपचार गराएर अब फेरि भर्खरै मेरो आफ्नो बहिनी पनि यही बेथानचोक साबिकको सलाल पिर्दा चाहिँ चिसोको पानीले लडेर यो यहाँको यो काँधको पाता 3 ठाउँमा भाँचिएको स्थितिले गर्दाखेरि अहिले अपरेसन चलिरहेको छ। त्यो स्थिति पनि बनेपा शिव मेमोरियल हस्पिटलमा उपचार भइरहेको छ। अनि यहाँ चाहिँ हामी बुझ्न सक्ने, अलिकति सचेत भएर त्यो गर्ने, आपत पर्दाखेरि अलिकति त्यो बच्न सक्ने स्थितिको अलिकति शारीरिक तन्दुरुस्ती भएको भाइ दुईजना अनि म मेरो परिवार चाहिँ हामी यहाँ बस्छौँ, यहीँ बस्छौँ। अहिले त्यो पनि यहीँ बस्छौँ। अब मौसम हेरेर हामी पनि अब आफू बच्नको लागि हामी निस्किने गर्छौँ राति पनि। आज राति पनि त्यही स्थिति थियो।
यो ठाउँ हो। मेरो चाहिँ के भएको थियो भने यहाँनिर एउटा कस्मेटिक पसल पनि थियो। दसैँको लागि मैले लगभग 70-80 हजारको सामान पनि हालेको थियो। यो मेरो कस्मेटिक पसल पुरै बगाएको छ। यतापट्टि मेरो सोरुम पनि थियो, दराज पलङ। यो 20 गते लानुपर्नेको धेरै सामानहरू थियो, 60-70वटा फिनिसिङ भइसकेको थियो। त्यो सोरुमसहित म बस्ने घर पनि बगायो। त्यो साथसाथै यता कारखाना थियो, मेसिनहरू सकेसम्म त मैले उचालेर दाजुभाइहरूले यहाँ रोडसम्म पनि लिएर आएको थियो, त्यहाँबाट पनि एकदम बगाएर लिएर आयो। अनि विदेश जानको लागि मैले साथीभाइहरूले पैसा माग्नको लागि त्यस्तै 7 लाख जस्तो बगाएको छ। त्यो
हजुर यहीँ हुनुहुन्थ्यो, कति बजेको घटना हो यो अलिकति भन्नु?
त्यस्तो लगभग 12 बजी।
हजुर के विदेश जानु भएको थियो तपाईँ? कहिलेतिरको फ्लाइट थियो?
खास भन्नाले मैले चाहिँ मेरो चाहिँ यो दसैँ तिहार पछाडि हुन्थ्यो। अब के भयो भने साथीभाइहरू चाहिँ अब दसैँमा गएपछि पैसा दिँदैन होइन। मैले चाहिँ यो 18 गते मेरो फ्ल्याट छ, इन्कम पैसा मैले चाहिँ जबरजस्ती गरेर लिएर आएको पैसा।
भनेको तपाईँको सापट ल्याउनु भएको कि उठाउनु पर्ने भएको कि
होइन, सापट ऋणै गरेर ल्याएको।
कुन देश जान लानु भएको थियो
म युरोपीय रोमानियातिर उ गर्ने कुरा भइरहेको थियो।
कि भिसा कुनै कामको लागि चाहिँ फर्निचरको लागि?
अनि हजुर काम यो मेरो फर्निचरकै लागि, अब यो फर्निचर चाहिँ सबै प्याक गरेर म जान्छु भन्न खोजेको थियो। अनि मेरो यो भूकम्पमा रहेको उताको घर पनि शुक्रबार दिउँसै लगिसकेको थियो त्यो बेला। अनि त्योभन्दा त यो पुरानो छ, उहाँ बुहारीको घरको आँगन सबै आएर पुरेको छ। मेरो एउटा घर मात्र बस्ने बास भएको भए मलाई यो दसैँमा बसेर अलि रमाइलो हुन्थ्यो। अलिक बच्चाहरू, मेरो ससानो बच्चाहरू छ, बुढी आमा हुनुहुन्छ। अब त्यो दिनमा राति यस्तो हामी भागाभाग भयो, बिहान हेर्दाखेरि यस्तो बगर भइसकेको थियो, सम्मै भइसकेको थियो। अहिले चाहिँ
नगद भन्दा बाहेक तपाईँको क्षति कति छ भौतिक सामग्रीहरू सहित गर्दाखेरि चाहिँ?
मेरो त लगभग 1.5 देखि 2 करोडसम्म गएको छ। मेरो माथि घर छ, यो सारा सम्पत्ति गर्दा त्यत्रो चाहिँ
अहिले कता बस्नु भएको छ तपाईँ?
अहिले म पनौतीमा बसेँ। अनि उहाँ काकाको घरमा 2-4 दिन बस्यो। अब उहाँले चाहिँ अब खानासाना सबै व्यवस्था गरिदिनु भयो। यो बिचरा उसको अति क्षति भयो, म कहाँ आएर बस भनेर उहाँले भन्नुभयो होइन। त्यहाँ बसेँ 2-4 दिन। अनि त्यसपछि पनौती लगेको छ। पनौतीमा पनि प्रायः अब बच्चाहरू रहेछ, बुढी मान्छेहरू रहेछ। अब यसो फोहोर गर्छ के के भन्न थालिरहेको थियो।
के कोठा लिएर बस्नुभयो अहिले?
हजुर कोठा रुम लिएर बस्यो। अब अहिले यतातिर बसौँ भने पनि एउटा पाल सुद्धा छैन। अब त्यही भएर एकदम गाह्रो छ सर। अब धेरै यस्तो भन्दाखेरि त भक्कानो फुटेर आउँछ, रुनु मन लाग्छ, पैसाको कुरो गर्दा झनै रुनु मन लाग्छ। मेरो सारा सम्पत्तिहरू घारक लग्यो, एउटा सामान निकाल्न पाएको छैन है। अनि अस्ति के भयो भने अस्ति म 5 दिनसम्म 6 दिनसम्म त्यही कपडा लगाएको थियो। यो चप्पल पनि अरूले किन्या हो, यो लुगाहरू पनि किनिदिएको हो, अरूले किनेर लुगा हिजो मात्रै फेरेको। म 6-7 दिनसम्म त त्यो पानीले भिजेको, त्यही लुगा जस्तो बाहिर निस्क्यो त्यही लुगा लाएर ठुसठुस गनाउने गरेर हिँडिरहेको थिएँ म, हिजै मात्र चेन्ज गर्नु।
भनेको यहाँ चाहिँ तपाईँको दुईवटा घर क्षति यही ठाउँमा चाहिँ,
यहाँ उयो एउटा टेलर घर थियो, कस्मेटिक पसल, यता सोरुम घर थियो, यता कारखाना थियो। त्यो सँगसँगै माथिको दुईवटा घर पनि खतमै भयो कि उताको बगायो, यताको चाहिँ उहाँ बुहारीको आँगन आएर सबै थिच्यो कि घराम गुरुममा एउटा केही पनि छैन।
जस्तै अब यहाँ तपाईँ चाहिँ बस्न सक्ने अवस्था छ कि छैन?
छैन। अब के बस्नु, अब उतातिर माथि घरहरू सबै पहिरो गएको छ, भरे जग्गा चाहिँ भएको तर कामै नलाग्ने भएको छ कि। अब त्यही हो, यहाँतिर अब यस्तै भयो, बगरै भयो, कहाँ बस्नु होइन, अहिले धेरै गाह्रो छ।
जस्तै अब के गर्नु पर्ला स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकारले के गर्नु पर्ला तपाईँहरू जस्तो पीडितको लागि?
अब हाम्रो लागि त अब अहिले तत्कालै खानासाना लत्ता कपडाहरूको लागि व्यवस्था गर्नुभयो हुन्थ्यो जस्तो लाग्छ। अहिले त धेरै गाह्रो छ होइन, न त गोजीमा पैसा छ, न त लाउने कपडाहरू छ। अहिले त अब मान्छेले नै अब त्यो चप्पल सप्पल लगाइदिएको हो। काठमाडौँबाट अब गेट सासु आउनुभएको थियो, चप्पल सप्पल यो कपडा सबै किनेर जानुभयो। अनि सरकारले चाहिँ अहिले के छ भने तत्कालै खाद्यान्न बस्ने व्यवस्था पालसाल भए पनि अहिले कुनै सुरक्षित ठाउँमा लानु भएर पाल एउटा मात्र लगाएर केही दिनसम्मलाई हामीलाई दसैँलाई अलिकतिसम्म गरिदिए हुन्थ्यो जस्तो लागिरहेको छ। अहिले 7जना छ, 7जना।
जस्तै पनौती जाँदाखेरि बच्चाहरू पनि भएको, बुढीहरू पनि भएको भनेर चाहिँ कोठा दिएन भन्नुभयो नि,
हजुर,
त्यो चाहिँ उहाँहरूले अहिले मात्र भन्नुभयो कि पहिला पनि त्यस्तो भन्नुभएको थियो, कस्तो हो?
अब त्यो त थाहा भएन, फर्स्ट टाइम बसेको हो म त कोठा भाडामा होइन, अहिलेसम्म त बस्नु परेको थिएन, आफ्नै घर सहर थिएँ। अब अहिले त त्यस्तो अर्काको घरमा बस्दा धेरै गाह्रो हुँदो रहेछ भनेर अहिले चाहिँ पत्ता लगाएँ, थाहा पाएँ। त्यही हो।
मैले थाहा पाएको चाहिँ म 9-10 बजे पछि ठ्याक्क सुतेको, ठ्याक्क 11:30 बजेबाट पानी परेको अनि पहिरो आएको जस्तो लाग्यो, माथिबाट बडै आवाज आयो। त्यस पछाडि उठेर हेरेको पछाडि मेरो किचन टहरा छ, त्यसमा चाहिँ अनि सबै हिलोहरू लेदोहरू छिरिरहेको रहेछ। अनि मैले त्यो लेदो पन्छाउने भनेर उता साइडबाट चाहिँ पाल खोपेर हिलो निकालेको, फेरि कराङ्गाङ आयो। यतापट्टि हेरेको यताबाट पुरा लेदो आइरहेको रहेछ। त्यस पछाडि माथिको दाईको पनि यहीँ माथिल्लोपट्टि घरबाट पनि दाईहरू भागेर पछाडि घर त हानिसक्यो, यहाँ पनि गडिरहेको रहेछ, यहाँ नबस ल भागौँ भनेर हामी हिँडेको। खोला एकदम ठुलो आइरहेको रहेछ। यहाँ पुल थियो, यहाँ मान्छे हिँड्नलाई पुल थियो, पक्की पुल थियो। अनि त्यहाँबाट हामी चाहिँ क्रस गरेर पारी पुगेर एकछिन यसो हेरेको बाटै बगाइहाल्यो त्यो पुल पनि। 15 मिनट जति ढिला भएको भए सबजना त्यो एरियाको हामी 16-17जना थियौँ। त्यसरी भागेर ऊ त्यो टहरा भएको ठाउँमा चाहिँ त्यो बसहरू भएको ठाउँमा हुन्की बजार भन्छ, त्यहाँ घरहरू थियो, त्यहाँ गएर बस्यौँ। त्यो एरियाको सबै भेला भइसकेको थियो, 60-70जना जस्तो भेला भइसकेको थियो। त्यो पनि बगाइहाल्यो। त्यहाँबाट माथि पुग्यौँ, त्यो माथिल्लो गाउँमा छाप गाउँ भन्छ, त्यहाँ पुगेको। यता घरमा बसिरहेको थियो, आँगनमा बसिरहेको थियो, 60-70जना सबै बसिरहेको थियो। यताबाट पहिरो वार आयो, भाग्यौँ। त्यस पछाडि गुरुङ गुरुङ आइहाल्यो, सबजना ल भागौँ यो सिद्धियो भनेर पर गएको, परबाट पनि आउँछ फेरि त्यस्तै लड्छ। अनि त्यस पछाडि दाईहरू कसैले त्यो बिचबाट अब आयो भने सबैजना एउटै चियान हुन्छ, तलबाट पनि गइसक्यो, माथिबाट पनि यस्तो आइसक्यो, यताबाट पनि आइसक्यो, सबैतिर आइसक्यो, बिचमा छ। अब कसलाई कसलाई कन्ट्याक्ट गरेर हुन्छ, ल अब चाहिँ उद्धारको लागि चाहिँ त्यही बोलाउनु पऱ्यो भनेर जताततै कल गर्न खोज्यो, कल पनि लाग्दैन। हेर्नु रातभर बसेर भोलिपल्ट मात्र हो क्या अरे, अलिअलि पर्सिपल्ट दुई दिन दुई रात मजाले पानी पऱ्यो, त्यही भिजिहाल्यो। कपडा लुगा चेन्ज गर्न केही कपडा छैन, भिजेको भिजेकै। अनि त्यो घरमा दुईवटा घरमा चाहिँ केही पनि भएको थिएन, साथीले कपडा ल्याइदियो, कपडा लाएर अनि त्यस पछाडि त्यहीँ बस्यो। त्यहाँ काहीँ पनि कन्ट्याक्ट भएन। कन्ट्याक्ट भएको पनि एकजना दाइले फेरि सेनाको हेलिकप्टर आउँछ अरे, तयार भएर बस्नु अरे, कपडा सपडा बोकेर अरे। अब कपडा त भए पो बोक्ने, अब त्यही भाँडाकुँडा केही पनि थिएन, त्यतिकै बस्यो। त्यस पछाडि फेरि एकछिन पछाडि अब मौसमले गर्दाखेरि आज नआउने भयो, भोलि आउँछ अरे भने पुरै त्यतिकै बस्यो। जे छ चाउचाउ चाउचाउ तल पसल एउटा थियो, पसल दाइले पनि चामल अनि चाउचाउ चिउरा ल्याएर सबैलाई त्यहाँ तलदेखि स्कुलदेखिको माथिको सबजना एकै ठाउँमा भेला भएर एकै ठाउँमा चाउचाउ चाउचाउ कसले कसले के के पाएको सबै पकाएर, फर्सीहरू थियो, फर्सी पकाएर सबै खाएर त्यति सबै भिजेकै छ। फेरि बच्चादेखि लिएर सबै नेटुकै भिजेको छ। अब लुगा कहाँ चेन्ज गर्नु, केही पनि छैन, त्यत्तिकै भिजेर त्यत्तिकै रात।
अब के छ त, अब चाहिँ के गर्नु पर्ला, तपाईँहरूको चाहिँ अपेक्षा के छ? जस्तै अहिले पनि तपाईँहरूको बस्ती जोखिममा होला होइन,
बस्ती त एकदम जोखिममा, घर ढल्न लागेको छ, माथिबाट पहिरो आइरहेको छ होइन।
के गर्नु पर्ला त राज्यले?
अब राज्यले त खोइ अहिलेसम्म त यहाँ त मैले त राहत साहत यताउता केही भन्ने पनि थाहा छैन होइन। अलिकति घर जोगाउनु पऱ्यो भन्दा पनि केही कहीँबाट पनि वास्ता छैन। बाटो चाहिँ खोल्नु पऱ्यो भने त बाटो खोले सँगसँगै यहाँ 2-4 पकेट हालिदियो भने त अलिकति यो त झरिहाल्छ नि, हेर्नु मुनिबाट कपिया छ, यो त झरिहाल्छ। यो झर्नेलाई यति पनि जोगाइदिनु पऱ्यो भनेको खोइ अहिलेसम्म कहीँबाट वास्ता भएको लागेको छैन। यो ठाउँमा चाहिँ कुनै पनि वास्ता भएको छैन, कहीँबाट पनि वास्ता